Sponsored by
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पाँच थरको मिक्लाजुङमा भएको विभत्स हत्याकाण्डमा भागेर ज्यान जोगाएकी 12 वर्षीय सीता खुजुङको सम्पूर्ण जिम्मा प्रदेश 1 सरकारले लियो। सीता सुनसरीको इटहरीमा अवस्थित शहीद स्मृति आवासीय विद्यालयको कक्षा 9 मा भर्ना। सरकारको कार्यकाल सम्बन्धी आफ्नो भनाइलाई अतिरञ्जित नगर्न नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालको आग्रह। भारतीय विदेश मन्त्री जो भए पनि त्यसले नेपालमा तात्विक असर नपार्ने दावी। उपराष्ट्रपति नन्दबहादुर पुन अस्ट्रियाको 8 दिने भ्रमण पूरा गरी स्वदेश फिर्ता। नेपाल वायु सेवा निगमको युरोपियन गन्तव्यमा हुने उडानमा सहजीकरण गरिदिन ईयूलाई उपराष्ट्रपतिको आग्रह। काठमाडौँको असनचोकमा रहेको पुरातात्विक र ऐतिहासिक महत्वको घडीघर बचाउन हस्ताक्षर संकलन अभियान। घडीघर भत्काई व्यवसायिक भवन निर्माणका लागि सहकारीलाई दिने सम्झौता गरिएपछि स्थानीयको विरोध। कब्जा भएका सरकारी जग्गा एक वर्षभित्र फिर्ता ल्याइसक्ने सहकारी मन्त्री पद्मा कुमारी अर्यालको भनाई। चालु आर्थिक वर्षभित्र 108वटा नापी र मालपोत कार्यालयमा अनलाइन सेवा लागू गर्ने। शीर्ष नेताहरूको आचरणमा परिवर्तन आउन नसकेका कारण जनतामा निराशा फैलिएको नेपाल कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलको भनाई। नेताको आचरण र शैलीमा नवीनता महसुस गर्न नसकिएको भन्दै असन्तुष्टि। सरकारले ल्याएको बजेटले प्राथमिकता निर्धारण गर्न नसकेको भन्दै सत्तारूढकै नेता असन्तुष्ट। किसानलाई उत्साहित गर्ने तथा शहीद परिवारको सम्बोधन नभएको टिप्पणी। प्रस्तावित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको तारबार स्थानीयले आफै उठाए। बार उठाएपछि लिखित रूपमै रंगशाला निर्माणका लागि काम अघि बढाउन धुर्मुसुन्तली फाउन्डेसनलाई स्थानीयको आग्रह। लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी भर्ना सम्बन्धमा सार्वजनिक गरेको विज्ञापनप्रति राजपाको आपत्ति। आयोगले संघीयता र समावेशितालाई समाप्त पार्ने षड्यन्त्र गर्दै विज्ञापन प्रकाशन गरेको आरोप। पत्रकारहरूको निरन्तरको आन्दोलनपछि मिडिया विधेयक संशोधन गर्न सरकार तयार। विधेयकमा जायज माग समेटिने संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। भारतको जयनगरदेखि धनुषाको कुर्थासम्मको रेल सेवा आउँदो असोजबाट सञ्चालनमा आउने। ट्र्याक निर्माण लगायतका काम सम्पन्न नभएकाले निर्धारित समयमा नै रेल सेवा सञ्चालन हुन नसकेको निर्माण पक्षको दावी। प्रदेश नम्बर 1 मा मिल्क होलिडे समाप्त पार्ने उद्देश्यले इटहरीमा 28 करोडको लागतमा मिल्क पाउडर प्लान्टको शिलान्यास। प्रदेश सरकारले पहिलो प्राथमिकता कृषि क्षेत्रलाई दिएको मुख्यमन्त्री राईको भनाई। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनल नजिक पुग्यो। नेपाल आर्मीलाई 50 रनले हराउँदै पुलिसको लगातार तेस्रो जित। र अमेरिकाको भर्जिनियामा एक सरकारी कार्यालयमा अन्धाधुन्द गोली चल्दा कम्तीमा 11 जनाको मृत्यु। घटनामा 6 जना घाइते। प्रहरीको जवाफी कारबाहीमा आक्रमणकारीको पनि मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।